नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। लगातार छैटौँ दिनसम्म बढेको शेयर बजारमा आज भने गिरावट, केही नाफा बुकिङ हुन सक्ने आकलन। शेयर बजार लङ रेसको घोडा जसरी अघि बढेकाले नआत्तिन विज्ञको सुझाव, प्राविधिक सूचक सकारात्मक। पुँजी बजार सुधारका लागि लगानीकर्ता तिलक कोइरालाका 30 बुँदे सुझाव, कर नीतिको पुनरावलोकन र नेप्सेको पुनर्संरचना मुख्य माग। प्रधानमन्त्रीको निर्णयले अर्थमन्त्रीमाथि नैतिक तथा राजनीतिक सङ्कट, बजेट निर्माणको विश्वसनीयता र अर्थमन्त्रीको निर्णय क्षमताबारे बहस सुरु। र बैंक तथा वित्तीय संस्थामा करिब 13 खर्ब रुपियाँ लगानी योग्य रकम थुप्रियो, सस्तो ब्याजदरका बावजुद कर्जा विस्तार नगण्य, नयाँ नीतिले केही सकारात्मक हुने उद्योगीको विश्वास। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। लगातार 6 दिन बढेको नेपाली शेयर बजार आज भने गिरावट हुन पुगेको छ। विशेष गरी 6 दिनसम्म बढेको बजारमा आज सामान्य गिरावट आउनुलाई सकारात्मक नै मानिन्छ। प्राविधिक सूचकहरू सकारात्मक नै छन्। कारोबार रकम 5 अर्ब माथि पुगेको छ। नआत्तिन विज्ञहरूले सुझाव दिइरहेका छन्। एक रिपोर्ट।
लगातार 6 कारोबार दिनसम्म उकालो लागेको शेयर बजारमा बुधबार सामान्य करेक्सन देखिएको छ। पछिल्ला 6 दिनमा 156.30 अङ्कले बढेको नेपाल स्टक एक्सचेन्ज परिसूचक बुधबार 13.95 अङ्कले घटेर 2712.54 बिन्दुमा बन्द भएको हो। पछिल्ला केही दिनमा बजार तीव्र गतिमा बढेपछि अल्पकालीन लगानीकर्ताले नाफा सुरक्षित गर्न सेयर बिक्री बढाउँदा परिसूचकमा दबाब परेको हो। बजार घटे पनि परिसूचक 2700 बिन्दुभन्दा माथि नै रहनुले लगानीकर्ताको समग्र मनोबल कमजोर भइ नसकेको सङ्केत गरेको छ। परिसूचकसँगै बुधबार कारोबार रकममा पनि उल्लेख्य कमी आएको छ। मंगलबार 6 अर्ब 67 करोड रुपियाँभन्दा बढीको सेयर कारोबार भएकोमा बुधबार कारोबार रकम 5 अर्ब 18 करोड 74 लाख 67 हजार रुपियाँमा सीमित भएको छ। अघिल्लो दिनको तुलनामा कारोबार रकम करिब 1 अर्ब 48 करोड रुपियाँले घटेको हो। बुधबार 346 कम्पनीका 1 करोड 13 लाख 62 हजार 693 किता सेयर 56,094 पटक खरिद बिक्री भएका छन्। कारोबार रकम घटे पनि 1 करोड किताभन्दा बढी सेयर किनबेच भएकाले बजारमा लगानीकर्ताको सहभागिता भने कायमै रहेको देखिन्छ। कारोबारमा आएका 13 उपसमूहमध्ये वित्त, उत्पादन र प्रशोधन समूहका परिसूचक मात्र बढेका छन्। बाँकी 11 उपसमूहका परिसूचक घटेका छन्। व्यापार उपसमूह सबैभन्दा धेरै 2.60% ले घटेको छ भने निर्जीवन बीमा उपसमूह 1.26% ले ओह्रालो लागेको छ। बजारका अधिकांश उपसमूहमा बिक्री दबाव देखिए पनि वित्त तथा उत्पादन क्षेत्रका केही कम्पनीमा लगानीकर्ताको आकर्षण कायम रह्यो। केही दिन यता लगातार बढेको बजारमा लगानीकर्ताले क्षेत्र परिवर्तन गर्दै लगानी गरेको र नाफा भएका कम्पनीको सेयर बिक्री गरेको देखिएको छ। यस दिन सेन्सिटिभ परिसूचक 2.10 अङ्कले घटेको छ। ठूला तथा तुलनात्मक रूपमा बलिया कम्पनीको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक घटेसँगै फ्लोट इन्डेक्स 0.77 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 0.58 अङ्कले ओह्रालो लागेका छन्। समग्र बजार घटे पनि केही कम्पनीका लगानीकर्ताले उच्च प्रतिफल प्राप्त गरेका छन्। एभरेस्ट कलर लिमिटेडको सेयर मूल्यमा लगातार दोस्रो कारोबार दिन सकारात्मक सर्किट लागेको छ। कम्पनीको सेयर मूल्य 10%ले बढेर प्रति किता 492 रुपियाँ 40 पैसा पुगेको छ। बुगल हाइड्रो पावरको सेयर मूल्य पनि उच्च दरले बढेको छ। कम्पनीको सेयर मूल्य 10.5% भन्दा बढीले उकालो लागेको छ। त्यस्तै साल्पा विकास ब्याङ्कको सेयर मूल्य करिब 6%ले बढेको छ। बजार घटेका बेला पनि यी कम्पनीमा खरिदकर्ताको चाप उच्च देखिएको थियो। यस दिन सबैभन्दा धेरै मूल्य घट्ने धितोपत्रमा 9.5% एनसीसी डिबेन्चर 2086 रहेको छ। उक्त डिबेन्चरको मूल्य 7.16% ले घटेको छ। बजारमा बिक्री चाप बढ्दा विभिन्न कम्पनीका सेयर तथा ऋणपत्रको मूल्यमा गिरावट आएको हो। कारोबार रकमका आधारमा रेडी पावर कम्पनी अग्रस्थानमा रहेको छ। कम्पनीको 42 करोड 30 लाख रुपियाँभन्दा बढीको सेयर कारोबार भएको छ। बजारको कुल कारोबारमा रेडी पावरको हिस्सा उल्लेख्य देखिएको छ। त्यस्तै एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट कम्पनीको 28 करोड रुपियाँभन्दा बढीको सेयर कारोबार भएको छ। रिलायन्स स्पिनिङ मिल्सको पनि 26 करोड रुपियाँभन्दा बढीको कारोबार भएको नेप्सेको तथ्याङ्कले देखाएको छ। बजारमा आएको बुधबारको गिरावटलाई पछिल्ला दिनको तीव्र वृद्धिपछिको स्वाभाविक करेक्सनका रूपमा हेरिएको छ। लगातार बढेको बजारमा अल्पकालीन लगानीकर्ताले नाफा सुरक्षित गर्दा केही समय बिक्री दबाव देखिनुलाई सामान्य मानिन्छ। बजारको आगामी दिशा भने लगानीकर्ताको मनोविज्ञान, संस्थागत लगानीकर्ताको सक्रियता, ब्याङ्किङ प्रणालीमा उपलब्ध तरलता, ब्याजदर तथा सूचीकृत कम्पनीका वित्तीय विवरणले निर्धारण गर्ने देखिन्छ। कारोबार कम पुनः बढ्दै परिसूचकले माथिल्लो बिन्दु कायम गरे बजारले थप उकालो यात्रा गर्न सक्नेछ। बिक्री दबाव निरन्तर बढेमा बजार केही समय सीमित दायरामा उतारचढाव हुन सक्ने विश्लेषण गरिएको छ।
आकृतिका आधारमा बुधबारको क्यान्डललाई ह्याङ्गिङ म्यान वा ह्यामर समूहसँग मिल्दोजुल्दो मान्न सकिन्छ। पछिल्ला 6 दिन बजार लगातार बढेको पृष्ठभूमिमा बनेकाले यसलाई अल्पकालीन रूपमा ह्याङ्गिङ म्यान प्रकृतिको क्यान्डल भन्न बढी उपयुक्त हुन्छ। यस्तो क्यान्डलले तीव्र वृद्धिपछि बजारमा सतर्कता बढेको सङ्केत गर्न सक्छ। तर एउटै क्यान्डलका आधारमा बजार घट्ने निष्कर्ष निकाल्न नमिल्ने र त्यसका लागि आगामी कारोबारको पुष्टि आवश्यक हुने प्राविधिक मान्यता छ। आगामी कारोबारमा नेप्से बुधबारको न्यूनतम बिन्दु 2694.58 भन्दा तल बन्द भएमा उक्त क्यान्डलको नकारात्मक सङ्केत बलियो हुन सक्छ। विपरीत परिसूचक 2722.58 बिन्दुमा पुगेर टिकेमा बुधबार देखिएको बिक्री दबाव कमजोर हुँदै गएको बुझ्न सकिनेछ। चार्टमा प्रयोग गरिएको बजार संरचना सूचकले केही समय अघिसम्म नेप्सेले क्रमशः लोवर हाई र लोवर लो बनाउँदै ओह्रालो प्रवृत्ति कायम गरेको देखाउँछ। अप्रिलदेखि जुलाईको मध्यसम्म परिसूचकले प्रत्येक पटक अघिल्लो उच्च बिन्दुभन्दा तल नै अर्को उच्च बिन्दु बनाएको थियो। यसले बजारको मध्यम अवधिको संरचना विक्रेताको नियन्त्रणमा रहेको सङ्केत गरेको थियो। नेप्से 2546.69 आसपास पुगेपछि बजारमा बलियो पुनरागमन देखिएको छ। उक्त बिन्दुलाई चार्टले पछिल्लो लोवर लोका रूपमा देखाएको छ। त्यहाँबाट आएको तीव्र खरिदले घट्दो ट्रेन्ड लाइन तोड्नुका साथै अघिल्लो संरचनात्मक तह समेत पार गरेको छ। चार्टमा पछिल्लो वृद्धिसँगै चेन्ज अफ क्यारेक्टर अर्थात् सिएचओसिएचको सङ्केत देखिएको छ। लगातार लोवर हाई र लोवर लो बनाइरहेको बजारले पछिल्लो प्रमुख उच्च बिन्दु पार गरेपछि यस्तो सङ्केत बनेको हो। यसलाई बजारको पुरानो ओह्रालो संरचना कमजोर हुँदै प्रारम्भिक रूपमा सकारात्मक संरचना विकास हुन थालेको सङ्केत मानिन्छ। यद्यपि सिएचओसिएच देखिँदैमा दीर्घकालीन तेजी सुरु भएको पुष्टि हुँदैन। त्यसका लागि परिसूचकले नयाँ हायर हाई बनाउनुका साथै त्यसपछिको गिरावटमा अघिल्लो न्यूनतम बिन्दुभन्दा माथि हायर लो कायम गर्नुपर्ने हुन्छ। नेप्सेले अहिले प्रारम्भिक संरचनात्मक परिवर्तन देखाए पनि पूर्ण तेजीको संरचना स्थापित गर्न अझै महत्त्वपूर्ण प्रतिरोध पार गर्न बाँकी छ। नेप्से ट्रेडिङका लागि सुभाष चन्द्र अवस्थी, काठमाडौँ।
नेपालको शेयर बजारलाई थप पारदर्शी, मर्यादित र लगानी मैत्री बनाउने उद्देश्यले शेयर बजार विश्लेषक तथा लगानीकर्ता तिलक कोइरालाले सरकार र नियामकीय निकायहरूलाई 30 बुँदे सुझाव पेश गरेका छन्। पुँजी बजारका विद्यमान समस्या समाधान गर्दै यसको दिगो विकास र विस्तारका लागि तत्काल गर्नुपर्ने भन्दै उनले यी सुझाव सार्वजनिक गरेका हुन्। कोइरालाको सुझावमा कर नीतिको पुनरावलोकन, नेप्सेको पुनर्संरचना, प्रविधिको आधुनिकीकरण र नीतिगत स्पष्टताका मुख्य जोड दिइएको छ। बजेट मार्फत बढाइएको पुँजीगत लाभ करलाई वैज्ञानिक ढाँचामा पुनर्व्यवस्थित गर्नुपर्ने उनको माग छ। शेयर धारण अवधिका आधारमा दर फरक पार्दै लामो समय धारण गर्नेलाई कम र छोटो समयमा किनबेच गर्नेलाई बढी कर लगाउनु पर्ने सुझाव उनले दिएका छन्। नेपाल स्टक एक्सचेन्ज नेप्सेको पुनर्संरचना सम्बन्धी समितिको सिफारिस अनुसार विदेशी रणनीतिक साझेदारलाई कम्तीमा 30% र स्वदेशी स्वीकृत संस्थाहरूलाई 15% को हिस्सा दिने गरी अर्थ मन्त्रालयले तत्काल मन्त्री परिषदमा प्रस्ताव लैजानुपर्ने उनको भनाइ छ। बाँकी बुँदाहरू नेप्से ट्रेडिङको वेबसाइटमा गएर हेर्न सक्नुहुनेछ। नेप्से ट्रेडिङ न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ। शेयर बजार बुझ्न, चार्ट हेर्न र स्मार्ट ट्रेडिङ निर्णय लिन अब अझै सजिलो। चार्ट विश्लेषणदेखि ट्रेडिङ निर्णयसम्म अब सबै मोबाइलमै। ट्रेडरका लागि उपयोगी सुविधा अब एउटै एपमा। आजै प्ले स्टोरबाट डाउनलोड गर्नुहोस्। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। सरकारले निजी शिक्षा र स्वास्थ्य क्षेत्रमा लगाउने घोषणा गरेको 3% क्षमता शुल्क हाललाई कार्यान्वयन नगर्ने निर्णय गरेपछि अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेमाथि नैतिक तथा राजनीतिक दबाव बढेको छ। बजेट मार्फत संसदमा घोषणा गरिएको कर केही सातामै प्रधानमन्त्री बालेन शाहले रोक्ने घोषणा गरेपछि सरकारभित्रको नीतिगत समन्वयमाथि प्रश्न उठेको हो। प्रधानमन्त्रीले नागरिकमाथि थप आर्थिक भार पर्ने भएकाले अर्थमन्त्रीसँगको परामर्शमा शुल्क लागू नगर्ने निर्णय गरेको जनाएका छन्। बजेटमा समावेश गरिएको राजस्व नीति कार्यान्वयन अघि नै स्थगित भएपछि बजेट निर्माणको विश्वसनीयता र अर्थमन्त्रीको निर्णय क्षमताबारे बहस सुरु भएको छ। कर उपयुक्त नभएको भए बजेटमा किन राखियो र उपयुक्त थियो भने छोटो समयमा किन रोकियो भन्ने प्रश्न उठेका छन्। सरकारले भने निजी अस्पतालमा 10% शय्या र निजी शैक्षिक संस्थामा 10% सिट विपन्न नागरिकका लागि उपलब्ध गराउने नीति यथावत रहने जनाएको छ। बैंक तथा वित्तीय संस्थामा करिब 13 खर्ब रुपियाँ लगानी योग्य रकम उपलब्ध भए पनि कर्जाको माग बढ्न सकेको छैन। बैंकमा पर्याप्त तरलता नहुँदा पनि उद्योग, व्यापार, कृषि र निर्माण क्षेत्रमा लगानी विस्तार नहुँदा आर्थिक गतिविधि सुस्त देखिएको छ।
पछिल्ला वर्षमा उल्लेख्य रूपमा बढेको विप्रेषणले बैंकहरूको निक्षेप बढाएको छ। चालु आर्थिक वर्षको जेठसम्म 21 खर्ब 20 अर्ब रुपियाँ विप्रेषण भित्रिएको तथ्याङ्क छ। सरकारी खर्चबाट बजारमा गएको रकमले पनि बैंकिङ प्रणालीमा तरलता थपिएको छ। बैंकहरूले कर्जाको ब्याजदर घटाएर लगानीका लागि सहज वातावरण बनाउन खोजेका छन्, तर बजारमा वस्तु तथा सेवाको माग कमजोर रहेको र घर जग्गा र निर्माण क्षेत्र चलायमान नभएको तथा उपभोक्ताको क्रय शक्ति घटेको भन्दै व्यवसायीहरू थप ऋण लिन हिचकिचाइरहेका छन्। सस्तो ब्याजदरका बावजुद कर्जा विस्तार नहुनुलाई निजी क्षेत्रले कमजोर मनोबलसँग हेरेका छन्। नीतिगत अनिश्चितता, सरकारी खर्च कमजोर कार्यान्वयन र निर्माण व्यवसायीहरूको भुक्तानीमा भएको ढिलाइले नयाँ लगानीको वातावरण बन्न नसकेको व्यवसायीहरूको भनाइ छ। राष्ट्रिय बचत तथा गार्हस्थ्य उत्पादनको 44.8% पुग्ने अनुमान गरिए पनि घरेलु बचत भने 9.7%मा सीमित छ। यसले बचतको मुख्य आधार आन्तरिक उत्पादनभन्दा विप्रेषण रहेको र बैङ्कमा थुप्रिएको रकम उत्पादनमूलक क्षेत्रमा परिचालन हुन नसकेको देखाएको हो। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। लगातार छैटौँ दिनसम्म बढेको शेयर बजारमा आज भने गिरावट, केही नाफा बुकिङ हुन सक्ने आकलन। शेयर बजार लङ रेसको घोडा जसरी अघि बढेकाले नआत्तिन विज्ञको सुझाव। प्राविधिक सूचक सकारात्मक। पुँजी बजार सुधारका लागि लगानीकर्ता तिलक कोइरालाका 30 बुँदे सुझाव। कर नीतिको पुनरावलोकन र नेप्सेको पुनर्संरचना मुख्य माग। प्रधानमन्त्रीको निर्णयले अर्थमन्त्रीमाथि नैतिक तथा राजनीतिक सङ्कट। बजेट निर्माणको विश्वसनीयता र अर्थमन्त्रीको निर्णय क्षमताबारे बहस सुरु। र बैङ्क तथा वित्तीय संस्थामा करिब 13 खर्ब रुपियाँ लगानी योग्य रकम थुप्रियो। सस्तो ब्याजदरका बावजुद कर्जा विस्तार नगण्य। नयाँ नीतिले केही सकारात्मक हुने उद्योगीको विश्वास। हवस् त, नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।